मुलुकका दुई अलोकप्रिय पात्र केपी ओली र आर्जोलाई कङ्ग्रेसले आर्जोलाई बोक्दा र दुई शक्तिशाली पार्टी संसदका र केपी ओलीलाई प्रधानमन्त्री बनाउँदाखेरि चाहिँ मुलुक यो ठाउँमा पुग्यो भन्छन् मान्छेहरू।
होइन, मान्छेहरूले यसो त्यो होइन, सायद राजनीतिक हेर्नुहोस्, त्यो तपाईँले व्यक्तिको कुरा गर्नुभयो, म व्यक्तिको पछि लाग्दिनँ, व्यक्ति त आउँछ जान्छ, म नीति प्रधान हो कि।
तर आम युवामा त्यो परिरहेछ। हो, तर व्यक्तिले बिगारिरहेछन् यहाँ।
सुन्नुहोस् न, नीतिगत रूपले हामी कहाँ चुक्यौँ भन्ने कुरामा जानुहोस् कि तपाईँ, अनि त्यो गर्नु चाहिँ तपाईँ डेप्थमा पुग्नुहुन्छ त्यसको, नत्र फेरि हाँगा बिगामा अल्झिनुहुन्छ तपाईँ, त्यसको जरोमा पुग्नुहुन्न। सबभन्दा ठुलो कुरा नीतिगत रूपले नेपाली काङ्ग्रेसले माओवादीसँग मिलेर चुनाव लड्नु नै गलत थियो नीतिगत रूपले, होइन?
हो हो
इलेक्सनमा एलायन्स गराए हुन्थ्यो, चुनावमा मिलेर जानु नै आफ्नो ठाउँमा गल्ती थियो, नम्बर एक। माओवादीसँग मिलेर चुनाव लडिसकेको थियो नेपाली काङ्ग्रेस र नेकपा माओवादी मिलेर चुनाव लडेर पार्लियामेन्टमा आइसकेपछि फेरि हामीले के भन्यौँ भने त्यो चुनावमा जाँदाखेरि मै गएँ नि, त्यो चुनाव हामी जाँदाखेरि प्रतिगमनको नआएको केपी ओली भनेर गयौँ, होइन? हामीले यो संसद विघटन असंवैधानिक हो भनेर गयौँ, अदालतले रिस्टोर गरेर हाम्रो एजेन्डै त्यही थियो नि, मेन मुद्दा त्यही थियो नि, संसद र असंवैधानिक कदम।
संसद विघटनका गर्ने।